दामी असला पऱ्यो है साथीहरू। ल पऱ्यो गाइजी, यस्तो बवाल ठुलो हो यो त। 28, 29, 30। हेलो गाइज, नमस्ते। तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु है। आज चाहिँ हामी फिसिङ जान लागेको छु साथीहरू। धेरै भयो नि त बल्छी नखेलेको, भ्लग नि नबनाएको होइन, मजा आउनेवाला छ। बल्छी चाहिँ म खेलिरहेको छु साथीहरू खेल्नलाई, तर मैले भ्लगहरू चाहिँ बनाएको थिएन, आज बनाउँदैछु है। आज चाहिँ अलिकति मौसम हल्का खुलेको पनि छ एकदम होइन, घाम पनि लागिरहेछ, हल्का मजा आइरहेछ। त्यही भएर आज दामी भ्लग बनाउनु पर्यो तपाईँहरूको लागि भनेर टक्क पारामा सम्झनाको लागि पनि हुन्छ भनेर मैले बनाउँदैछु है साथीहरू। टक्क दामी हुनेवाला छ आजको भ्लग। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। हाम्रो भलिबल लाइभ पनि केही समयमा देखिन्छ है साथीहरू, भलिबल फ्यानहरूको लागि। अब अहिलेको लागि चाहिँ अब फिसिङ हेर्नुपर्छ साथीहरू होइन। त्यही हो, खोलाको साउन्ड सुनिसक्नु भएको छ होला, हेभी भएको छ साथीहरू खोला। त्यही हुनाले नि बल्छी चाहिँ आज राम्रै लाग्छ होला। धेरै नपरे नि 20-25वटा माछा पर्छ ढुक्क हो साथीहरू। हेर्न सक्नुहुन्छ, म तपाईँहरूलाई अब गाउँको भ्यू देखाउँछु है त। हेर्नु त दामी छ त है। यो डाँडा उतापट्टि चाहिँ रुमा गाउँ हो के म्याग्दीको टक्क। यो चाहिँ धिरी हो गाइज है, स्कुल चाहिँ यही छ आजसम्म। यो चाहिँ कुटो खोला हो टक्क पारामा। यी कुखुराहरू छन् टक्क, फुल रोपेको पुरा खाइदिन्छन् नि यिनीहरूले त। हेर्न सक्नुहुन्छ दामी छ कि गाउँ फेरि। हेर्नु न बवाल छ नि है। वा यार, यो नि अर्ग्यानिक होइन, गाउँको नेचुरल घरहरू छ गाइज, हेर्न सक्नुहुन्छ टक्क पारामा। यतातिर मकैहरू हरियै छन्, अझै खाने नि भएको छैन कोही त गाइज। मेरो बल्छी चाहिँ यहाँ छ साथीहरू, मेरो बल्छी राख्ने ठाउँ यहाँ हो के गाइज। ट्याक्क ए टक्क यहाँ हो बल्छी राख्ने ठाउँ चाहिँ। हामी चाहिँ आज यताबाट हुँदै अब अगाडि गएर गडेउला खोज्नु छ, तर भ्यूहरू हेर्न सक्नुहुन्छ, दामी मौसम खुलिरहेको छ है आज चाहिँ टक्क पारामा बवाल यार गाइज। ल गाइज, अब एकछिनमा दाईहरू खाना खाँदै हुनुहुन्छ, खाएर आउनुभयो भने अब हामी अगाडि गडेउला खोज्न जानुपर्छ, त्यहाँ भेट्नेछौँ है त। ल गाइज, यसरी हो यो गडेउला खोज्ने चाहिँ, एउटा भेटिसकेको छ टक्क यहाँ प्लास्टिकमा हालो होइन। यता भाइले खोज्दैछन्, भेटिन्छ ट्याक्कै विकल भाइ यता छन्, म हेर्नु है त, यसरी कोताल्यो भने भेटिन्छ कर, तर भेटिएन त यार, के हो यस्तो।
हल्का फुल्का दाइ।
लास्टमा भेटिँदो रहेछ नि त। यी गाई चाहिँ हेर्न सक्नुहुन्छ। ओए मायाकुरी कस्तो छिटो हिँडेको बे। टक्क यहाँ छ है। टक्क यसरी खोज्ने हो गाइज गडेउला, बल्ल मजा आउँछ अहिले फेरि बल्छीमा टक्क पारामा होइन। यी गाइज यहाँ भेटिन्छ यसरी टक्क टक्क। हेर्नु नि कसो गर्छ यहाँ प्लास्टिकभित्र। ल गाइज, म गडेउला खोज्छु है त। ल गाइज, फाइनल्ली हामी अब हाम्रो गन्तव्यनिर आइपुग्न आँटेको छौँ है। अगाडि चाहिँ हाम्रो ट्याक्क त्यता चाहिँ हाम्रो घर हो गाइज, त्यो एरियातिर टक्क दाईहरू अगाडि, विकल भाइ दाई यहाँबाट अगाडि गएर टक्क यहाँ पुल छ जलुङ्गे। हामी माथिबाट आएको गाइज यार, हिँड्यो आधा घन्टाभन्दा बढी। टक्क यता दाईले बाटो सिकाउँदै हुनुहुन्छ, दाईले सबै कुरा थाहा छ नि त होइन। त्यही हो साथीहरू, टक्क पारामा होइन। यसरी अल्छीलाई बल्छी भन्छन् साथीहरू, त्यस्तै छ हालत चाहिँ। टक्क बल्छी बोको हिरो। यो एरिया चाहिँ एकदम सही छ क्या साथीहरू। फेरि टक्क अलिकति बल्छी खेल्न पनि मजा आउँछ क्या, आनन्द छ क्या। झोर झाङ्टाहरू खासै त्यस्तो साह्रो छैन होइन, बर्खा भएर पनि। अनि मजा आउनेवाला छ आज चाहिँ। तिनवटा दाईहरू चाहिँ माथि खेल्दै हुनुहुन्थ्यो, हामी चाहिँ यता झऱ्यो गाइज यार टक्क पारामा। ए के होला त अब, यस्तो बाटो झर्ने हो साथीहरू। माछा खान कहाँ सजिलो छ र गाइज।
अलिअलि यस्तो अप्ठ्यारो बाटो झोर झाङ्टा त खानै पर्छ फेरि। आज चाहिँ लाग्छ होला साथीहरू, जे होस् मैले मेरो इस्टामिट भनेको 30 प्लस हो गाइज आज होइन, किनकि आज 12 बजे 10 मिनट गइसक्यो, अलि हामी 4 बजीसम्म खेल्ने हो। त्यही हो, 30 प्लस चाहिँ ढुक्क हो गाइज। अब त्यसभन्दा पछि अब अरू के के कति लाग्छ हेर्दै गरौँला होइन। ल साथीहरू, यस्तो झोर झाङ्टा नै हिँड्दै हो है, मजा आयो नि विकल भयो होइन। अब फिसिङ है साथीहरू, टक्क पारामा मजा आउँछ गाइज। अब यसो भुसिना ढपायो, आनन्द साइडमा बसो, बल्छी खेलो। मुला सिस्नो हेर्नु त गाइज कस्तो छ यार, माकडक्स यस्तो पोल्छ गाइज आज भोलिको सिस्नो फेरि मजा आउनेवाला छ है। यो पुरा बाटोको उस हो यार गाइज, यस्तो भएको रहेछ। त्यता जानु भयो हजुर? ल हामी उहाँ होइन। ल गाइज, अब हामी यहाँ आएर खेल्छौँ, उहाँ गएर भेट्ने है त। गाइज यो चाहिँ मेरो फर्स्ट है, टक्क पारामा फर्स्ट चाहिँ लागिसक्यो है साथीहरू, टक्क यहाँ लागेको है, यहाँ लागेको साथीहरू। अब चाहिँ डब्बा निकाल्नु पर्ने हुन्छ। टक्क यो डब्बा खाली छ, टक्क एउटा चाहिँ लागिसक्यो है असला दामी साथीहरू। ल बवाल हुँदैछ है साथीहरू। टक्क डब्बामा यस्तो बल्छी बनाएर स्याट्ट निकाल्नु पर्ने हुन्छ। हेर्नुहोस् है गाइजहरू, निकालिदिन्छु म अब। ए दामी असला पऱ्यो है साथीहरू। ए गाइज फाइनल्ली फर्स्ट है साथीहरू, फर्स्ट। ल गाइज यो चाहिँ सेकेन्ड है, अलि ठुलो आयो है साथीहरू। यो चाहिँ एउटा यहाँ सुतिरहेछ है, यो चाहिँ सेकेन्ड है त साथीहरू। ल है मजा आउँदैछ है साथीहरू, यहाँनिर खाइरहेछ क्या गाइज, मजा आइरहेछ। मैले एउटा हातले खासै भिडियो गर्न अनि बल्छी खेल्न नमिल्ने भएको हुनाले तपाईँहरूले खासै देखाउन पाएको छैन, परेको मात्र देखाउँछु है म। अब यहाँ हाल्छु है साथीहरू, खान्छ कि नै है हेरौँ है। खाएन है साथीहरू, अझै खाएन। यता सारौँ है त साथीहरू। ओ परेन यार, खाथ्यो यार गाइज। सेट। ल पर्यो गाइज, ल फाइनल्ली पर्यो है। ओहो यसरी पर्यो भने त टन्नै हुन्छ त गाइज। ल यसलाई निकाल्छु है गाइज म यसलाई। गाइज यहाँ त बारुला रहेछ यार, रनमती झन्नै टोक्यो यार, भाइलाई चाहिँ टोक्यो यार, यत्रो बारुला छ यार रनमती, यस्तो कालो रहेछ अझै, झन्नै टोक्यो नि मलाई नि यार भर्खर यार, भाइलाई त टोक्यो यार गाइज यार, भाइ बिचरा मास्तिर पुग्यो यार। दाइ यार बारुला रहेछ भन्दैछन्, खेल्ने जस्तो वातावरण नि मिलेन। यसलाई म माकुरी उछताइदिन्छु है गाइज। टोक्ने हो कहाँ? ए आमाको छोरो आयो त गाइज यहीँ। निस्केन यार माकुरी गाइज, रनमतीमा कडक। गाइज मैले चाहिँ निकालिदिएँ है त्यसको, भर्रिलो छ यार, सिस्नोले मात्र पोल्यो यार गाइज, दामी यार। यहाँ चाहिँ खेल्न पाइने भएन गाइज, माछा लगाइरहेको थियो पुरा बारुला जिस्किएर यो होइन यस्तो टोक्ने भए, यसलाई मैले त्यही भएर निकालिदिएर आएँ गाइज। अब यता माथि गएर खेलौँ है त गाइज। दौरे नि भेट्यो है, हेर्न सक्नुहुन्छ यहाँ टक्क, यो चाहिँ हो है दौरे।
यो चाहिँ अलिकति बुढो भएको यिनीहरू। दौरानी टक्क भेटिएको छ है साथीहरू। अर्ग्यानिक कुराहरू भेटिन्छ क्या जे होस् हिरेसी। ल है साथीहरू, मजा आउँदैछ है। ल गाइज, यो चाहिँ ठुलै पऱ्यो है, हेर्न सक्नुहुन्छ। धेरै समयपछि पऱ्यो है माथि आएर बल्ल। दामी ल बवाल परिरहेको गाइज। यहाँ खेलेको है यो, यहाँ खेलेको यो चाहिँ राम्रै परिरहेको छ है। तल भाइले पनि सिक्दैसकेका है। मजा आइरह है साथीहरू, एकैचोटि पर्न थालेको छ है। ल है, यसमा हालौँ है साथीहरू, खान्छ कि नै है। अब मैले यसमा चारो त लगाइसकेँ साथीहरू, अब खान्छ कि नै चेक गरौँ है त। यसरी उचालेर टक्क राखिदिनुपर्छ क्या, राखिदिइराखेपछि देख्दैन होला खासै, माथिबाट तल झारिदियो भने सिधै समात्न आउँछ गाइज। माछा सकिएछ कि हो गाइज यार, खान्न त अहिले त। यसरी हो गाइज, टक्क बल्छी खेल्यो होइन, आनन्द बस्यो, त्यस्तै चलिरहेको जिन्दगी। खोला हेर्न सक्नुहुन्छ ठुलो भएको छ। माथितिर पानी परेर यार, हामी बस्नेतिर त हेर्नु त पानी आयो यार गाइज माथिबाट। एक घन्टा पनि भएको छैन हामी आएको, यस्तो अवस्था निस्किसक्यो पानी परेर। यतातिर यत्रो ठुल्ठुलो पराह, यहाँ त खाएन त यार गाइज। फेरि उचालेर हालौँ है त। दाइ ऊ तल आइपुग्नु भएको छ। दाइले कति मार्नुभयो? मैले चाहिँ 15-20 जति लाएँ होला है साथीहरू। मैले सबै रेकर्ड गर्न चाहिँ पाएन। रेकर्ड गर्ने बेलामा खाँदै खान्न गाइज, के भएको यस्तो हो? रेकर्ड नगर्ने बेलामा भटाभट लाग्छ। अरे छुँदै छुन्न त। माछा छैन कि हो गाइज यार यहाँ अहिले। एउटा त खाइरहेको थियो, त्यो परेन क्या। लगाए जब केरा खानु पऱ्यो है, यो अर्ग्यानिक हो, 20 रुपियाँको, यस्तो गाउँमै फलेको केरा हो। टक्क उता भाइले पानी खाँदैछन्, दाइ पनि यही भेट बुझ्नुभयो। हामी चाहिँ ठुलो परामुनि छौँ है साथीहरू। हामी बस्ने माथितिर हेर्नु र पानी परेर यस्तो बिजोग भइरहेछ टक्क पारामा। अझै हाम्रो केराहरू यहाँ छ। यो चाहिँ अघि बाटोमा बेच्नु भएको रहेछ, टक्क 20मा पाएको होइन, खाइदिउँ न त भनेको। मिठो होला यार साँच्चै यार यो गाइस, यो केरा चाहिँ मिठो छ होला। टक्क केरा खान्छ हामी, केही बेरमा भेटौँला है। यहाँ सानो पऱ्यो गाइस एउटा, यहाँ बल्छीमा फेरि ठुलो परेको छ है, हेर्न सक्नुहुन्छ टक्क पारामा। यहाँनिर है गाइस, यो चाहिँ ठुलो पऱ्यो यार। यो सरुवा माछा रहेछ गाइस, पुरा फुर्सो छ है, रमाइलो रहेछ है। लगाए जब म फेरि यहीँ हाल्छु है त, कस्तो हुने रहेछ है, खान्छ कि नै है अब। खाइरहेको थियो गाइस यार, ठाउँै नदेखिने भयो के। ए गाइस जी टक्क यसरी हो क्या निकाल्ने। अहिले चाहिँ पऱ्यो है राम्रै है गाइस, तिनवटा पऱ्यो है यहाँ चाहिँ। टक्क पारामा यसरी च्याप्प च्याप्प हो क्या। हेर्नु त बाङ्गो बनिदियो यार, चारै यस्तो बनिदिन्छ क्या यसले, साह्रै बाङ्गो बनिदिन्छ यार, निस्काइदियो हेर्नु त यस्तरी। यसलाई फेरि मिलाएर हाल्छु है त साथीहरू।
ठुला त छैन गाइज, साना साना छ यहाँ होइन, यस्तो खान्छ। भएन के गाइज यार, यहाँ त बगाइदियो के सबै बल्छी नै। अहिलेसम्मकै ठुलो है यो चाहिँ, हेभी है। टक्क पारामा यो चाहिँ हेभी छ यो, अहिलेसम्मकै ठुलो हो यो। हेर्नु त, यस्तो बवाल ठुलो हो यो त, बवाल पऱ्यो यार गाइज यो त। सरुवा माछा रहेछ गाइज यार, दामी ठुलो पऱ्यो है साथीहरू, बवाल हुँदैछ। ल ल गाइज, यो प्रकारको माछा नि पऱ्यो है मेरोमा, टक्क बवाल है साथीहरू। यो प्रकारको पनि पाउँदो रहेछ है यतातिर। यसको हरियो मासु मासु हुन्छ क्या सबै, यो गडेरा भन्छौँ हामीले चाहिँ। क्या ठुला माछा लगाइरहेको छ यार गाइज यहाँनिर, मजा आउँदैछ है गाइज। म चाहिँ अहिले यहाँसम्म आइपुगेसम्म यति लाएको छु है, हेर्न सक्नुहुन्छ आधा केजी प्लस छ है, भरिएको छ है डिब्बा टक्कै। सब असला हो गाइज, दामी हुँदैछ। यता खेल्दैछन् भाइहरू। जोस एकछिन रेस्ट हान्नु पऱ्यो क्या गाइज, अब भर्खर यो पानी हालिदिनुपर्छ, नै भने माछाको फेरि अन्डा भुँडी सब निस्किने हुन्छ। खोला हेर्न सक्नुहुन्छ, हेभी छ यार, यस्तै हो गाइज। टक्क यति भइरहेछ, भरिएला त गाइज के अब 1-2 घन्टा अझै खेलिन्छ होला, कति हुन्छ हेर्दै गरौँला है त। गाइज आजको अर्ग्यानिक है, टक्क माछा चाहिँ यति छ। खोलामा अहिले कति रहेछ हेर्नुपर्छ। कहाँ आयो भाइ दाइ? ओहो र ल यति एक थाल छ है माछा चाहिँ। काउन्ट हानौँ है त गाइजहरू कति होला। एक थाल है गाइज, बल्छीमा नै धेरै लाग्छ कि। आजको एकदम ठुलो भनेको यही मात्र यार साथीहरू, अरू त छैनन् साना सानाहरू त। आजको यत्रो यत्रो साइजको चाहिँ धेरै ठिकै छन् यत्रो साइजको त, तर यो त ठुलै हो। यत्तिको साइजको चाहिँ हुनुपर्ने सबै छैन। यो आधी केजी प्लस छ गाइज है, 1 केजी चाहिँ छ होला समथिङ समथिङ। यति छ टक्क पारामा आजको अर्ग्यानिक यतिले यो गाइज होइन। काउन्ट हानौँ है त, म काउन्ट हान्छु। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41। ल गाइज 41 रहेछ है टोटल 41 समात्यो गाइज होइन। यही हो स्पेसल आजको पकाएको भ्लग चाहिँ अर्को हुनसक्छ। ल त्यही हो साथीहरू, अब रुममा आइयो। मोबाइल चार्ज नभएको कारणले गर्दा सबै देखाइएन होइन। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला। यस्तै यस्तै भ्लग आउँछ अहिलेको समयमा चाहिँ, अब बिस्तारै अरू नयाँ भ्लगहरू पनि हेरौँला भन्दै यो भ्लगबाट छुट्छु। Bye bye guys, take care है त।